दाइले यहाँ सुईबाट नाकको दुइटा पल्ना दबाइहाल्यो, के भयो त?
यस्तो भए त।
जसले पुरा खन्दिरह, आन्टीले पुरा मासु काटिदिनु भयो, मैले मासु पकाइदिएछु। मैले मासु घ्वाप कि घ्वाप खाइदिएको, त्यसपछि यहाँ सिटीहरू सबै फालिदियो मैले। यहाँ चाहिँ मासु छिटो पाक्छ भनेर। अन्त मैले भात चलाइदिएको, म त सुत्दिरहेको मजाले। खरबुजा काटिदियो ट्याक ट्याक ती। बहिनी यहाँ पढ्नुपर्छ भनेर रोक नाटक गरेपछि। मम्मीले नाकबाट दबाई हाल्नु भने कहाँ बाहिर हालिदिनुहुन्छ।
अपरेसन।
ए, म त मान्छे नि चिन्न छोडेँ आफूलाई को भनेर। मैले यति राम्रो पप्पी ल्याएँ, मन पऱ्यो। यति राम्रो छ, फेरि पनि भाग्यो क्युटी पाई। भाग्यो भाग्यो, डराएर आयो आयो क्युटी पाई। मैले आफ्नो कोला देखाएर आइदिएँ एउटा। यिनी त लजाइन क्यामेरामा हेर्न पनि। बुतुक्क बहिनी लजाएर, बुतुक्क बहिनी पुरा लजा छ। हेरिदिनु होला युट्युबमा गएर, यति सपोर्ट गर्नु होला।
हेलो गाइज, के छ हालखबर? Welcome to my new day new vlog छ। आजको भ्लगमा सबजना स्वागत छ होइन। म चाहिँ सो आफ्टर लङ टाइम पछि तपाईँसँग भेटेँ होला, किनभने मेरो कन्डिसन त्यस्तो थियो, किनभने चाहिँ अपरेसन गरेको नि मैले नाकको दिनसँग चाहिँ अहिले पुरा रिकभर हुँदैछ, थोरै टाइम लाग्छ। अब चाहिँ अझै टाइम लाग्छ, 5-10 दिन, 5-10 दिन त अझै लाग्छ होइन। म चाहिँ सो आज चाहिँ डक्टरले बोलाउनु भएको थियो भेट्नलाई, त्यही भएर म चाहिँ जाँदैछु टक्क लगाएर देख्न सक्नुहुन्छ खोलातिर आऊ होइन, दाइले स्कुटी ल्याउँछु भनेर, त्यही भएर कुहिर रहु लेट्सी हेर अब स्कुटी ल्यायो भने झन् सजिलो हुन्छ जान खुला लाएर होइन। यहाँ खोलामा चाहिँ काम हुँदैन हो चाहिँ, जे होस् बल्ल खोलामा अब केही होला जस्तो, बल्ल विकास होला जस्तो लागेको मलाई नि। अहिले खोलामा देख्न सक्नुहुन्छ डोजरहरू चलेको चले होइन पछाडि। ल यस्तो पुरा हेर्नु त ल, ट्रकहरू डोजर ल पुरै चलिरह ल हेर। ल गाइज के के हुन्छ सब देखाउँछु गाइज। ल त्यही हो गाइज, बल्ल एकदम आनन्द भएको पट्टी खोल्दै देख्न सक्नुहुन्छ। अपरेसन गरेर यस्तो भयो यार, अलिअलि त गाह्रो त गाह्रो भइरह, थोरै गाह्रो हुनेको, तर त्यो अपरेसन गरेपछि के गर्ने गाह्रो छ यार। पुरा काम हुँदैछ पाइप देख्न सक्नुहुन्छ ल, त्यो बल्ल केही होला जस्तो लागेको देशमा होइन। ल काम हुँदैछ है, पाइप देख्न सक्नुहुन्छ सर लाएर त्योले पुरा हाल्यो है पुरा भाइ, ल मजाले हाल्यो देख्न सक्नुहुन्छ। मान्छे छ भने चाहिँ होइन, बाहिर चाहिँ मान्छे नआउँदेखि पुरा मजा मजा। ल यस्तो हो नि मजाले नुहाउने खुल्ला रूपमा मजै आउँछ नि यस्तो नुहाउँदाखेरि, हो कि नै? सो हामी चाहिँ लिफाइ इन्टर भइसक्यौँ है ल टक्क लाएर चाहिँ। सो अलरेडी गाइज देख्न सक्नुहुन्छ अहिले म चाहिँ ट्याक्क लाएर हस्पिटलबाट नि डक्टरलाई भेटेर पनि म चाहिँ अहिले टक्क लाएर जाँदैछु। कहाँ जाँदैछु भन्नुभयो, म चाहिँ अहिले आज टक्क लाएर मासु किन्न जाँदैछु। मासु आज चाहिँ टक्क लाएर गाइज रमाइलो हुन्छ होइन। आज टक्क लाएर साइकलमा, मेरो गियर साइकलमा होइन, टक्क लाएर म चाहिँ जाँदैछु गाइज, देख्न सक्नुहुन्छ होइन। बल्ल अलि आनन्द आएको, आज चाहिँ मासु खानुपर्छ, मजा आउँछ कि टक्क लाएर मासु सम्झी हिसाब होइन। म चाहिँ मासु ल्याउन जाँदैछु तलतिर, अब चाहिँ खोलातिर आफू देख्न सक्नुहुन्छ अहिले चाहिँ। ल सरल लाएर मेरो यो गियर साइकलमा पुरै रफ्तारमा हिँडिरहेको गाइज। ल मासु ल्याएर गराएर खानुपर्ने हुन्छ कि मैले गराउने कि मैले हो, त्यही भएर गाह्रो छ यार गाइज। मासु अब फर्स्ट टाइम गराउनु लागेको, let's see हेरौँ कस्तो हुन्छ। मैले कुखुराको मासु गराइरहेको थिएँ होइन, अब यो खसीको मासु गरामै कसरी हो, ट्राई गरौँ न फर्स्ट टाइम कस्तो भन्छ, मैले तपाईँलाई भनिदिनु भने देखाउँछु होइन। गाइज म चाहिँ अहिले टक्क लगाएर मासु सासु लगाएर अब चाहिँ घरतिर चलिनु लाग्यो। सो बहुत घाम छ, घाम पनि किसिम लाग्यो पाइप देख्न जोरले यहाँ चाहिँ काम हुँदै हुन्छ र बहुत गनाउने टट्टी गनाउँछ उहाँ पुरै फोहोरहरू यही फाल्नु होइन। पैसा व्यवस्था गरेको लेट्सी कहिले व्यवस्था गर्छ। सो म चाहिँ जाँदैछु टक्क लगाएर मासु राखेर, मासु नि तर कति महँगो यार, अब त खानै सकिन्न यार, 550 रे यार आधा किलोलाई, के भन्ने हो अनि गाह्रो छ खाना नि के गर्ने यस्तै छ गाइज। हो नि ल। ल अहिले चाहिँ पाक्दै है मासु, अब चाहिँ बन्दै मासु टक्क लगाएर मासु बन्दै है गाइज। ल कस्तो बन्छ हेरौँ है अहिले। ल।
सो अलराइट गाइज, मासु चाहिँ पाक्दै होइन, सिटी लाउन पऱ्यो चाहिँ बहुत लास्टै टाइम लाग्छ कि। ल पुरै हो हेर अब कति सिटी लगाएर भ्याइन्छ होइन। ल त्यसपछि मैले तपाईँलाई देखाउँछु नि कस्तो बन्यो। ल गाइज, सिटी कसरी लाग्छ त्यसको म वेटिङमा हो, हेरौँ है। ल लायो लायो लायो, ल सिटी लायो सिटी। सो अलराइट गाइज, देख्न सक्नुहुन्छ अब चाहिँ खाना खान लाग्यो होइन। सो मासु चाहिँ भर्खरै मैले बनाइसकेँ यार, देख्न सक्नुहुन्छ कस्तो हो। अब चाहिँ खाएर ट्राई गर्नुपर्ने हुन्छ होइन। ल खाना त आइटम यति हो मेरो यहाँ चाहिँ, काँक्रो छ होइन, साग छ, तरकारी छ होइन, दाल छ, यति हो ट्याक्क लाएर। अब चाहिँ यहाँ मासु हाल्दा खानुपर्छ है, कस्तो हो म तपाईँलाई स्वाद भन्छु गाइज कस्तो है। ल चुम्बन छ यार, चुम्बन यस्तो मिठो हो कि यार। फेरि यस्तो हो कि मैले गराएको जे पनि मिठो हुने कि मेरो हातमा जादु हो क्या, जादु हो, जे गरा त्यही मिठो हुने कि यस्तो यार। तर म साँच्ची खत्री हो तर यार, जे गरा त्यही मिठो हुने यस्तो हो नि त। लाम किलो चुम्बन छ यार। मैले गराएको खाना पाउनु त भाग्य मान्छे हो क्या, भाग्यमानी हो कि यस्तो मिठो बनाएर खुवाउने मान्छे पार त गाह्रो हो पाउन नि फेरि। ल सो अलराइट गाइज, अहिले चाहिँ म चाहिँ अहिले खानासाना खाएर नि अहिले चाहिँ सुतेको अवस्था छु। सुतेर भर्खर उठेको, 2 घन्टा जति म सुतेँ होइन। सुतेर उठेर पनि अब चाहिँ दही पनि खाएँ मैले होइन। अहिले चाहिँ 2 बजिसक्यो, देख्न सक्नुहुन्छ होइन। यहाँ हालेको यस्तो हो, अहिले अवस्था चाहिँ यस्तो हो गाइज, देख्न सक्नुहुन्छ। यहाँ ठिक हुँदैछ होइन, अलि हुँदैछ, टाइम लाग्छ नि दबाई हाल्नु भन्नु डक्टरले। हाल्ने दबाई हाल्ने दुख्ने हो चाहिँ कसरी चराइरह अहिले पनि अलिअलि होइन, भित्र ऊ भइराखेको चराउनेको भित्र कस्तो हुने। तर ल भाइ ठिक हुँदैछ, जे होस् अब ठिक हुन्छ बिस्तारै होइन। रोही पढ्नुपर्छ भने यस्तो अहिलेको बच्चा बच्चीलाई।
यहाँ दाइलाई यसो गर्नु आनन्द छ, यहाँ बेलुकी 10 बजीसम्म बसेर पढिनुहुन्छ।
के हो पारा त्यत्तेरी यस्तो हालिदिन्छ भात त।
थोपा त हुन्न कि पाँचवटा त्यो त अब यस्तो कहाँ थोपा त हुन्छ त।
भएन, बिरालो बनाउँदा हाल्न बिहा बनाउनुको मुखमा पऱ्यो यार, यस्तै तेरिका हात हाल्यो यार, यस्तो मुखमा पऱ्यो यार, पुरै यार पाल पनि गएन यार।
पढ्नु गएन हो।
कहाँ भात त आएर यता बाहिर पुरै बाहिर आयो।
उसो यसरी आउँदैछ ल।
सुस्तै भयो आउँदा। त्यो भात त आउँछ।
ए यसरी हाल्छ टकटकाएर बरु।
हुन्छ।
यस्तो गरेर त्यस्तै त मैले त्यस्तो हाले यति अब त।
यस्तो भात त हाल्छ यार बाउले जस्तो।
त्यो नजाने उसो यस्तो टकटकाएर हाल्छ। यस्तो
त्यो भात त आयो क्या।
त्यो टकटकाएर।
त्यस्तै हो कि।
भएन कि यस्तो त आहा आहा पऱ्यो यार।
यति
यति त भइहाल्छ नि अलिअलि।
है कस्तो डरै लाग्यो।
आची म गर्न।
सो अब चाहिँ कपाल काट्नु लाग्यो, टक्क लाग्यो। मैले चाहिँ ब्रस फेड काट्नु लाग्यो, कस्तो देखिन्छ हेर, मैले कस्तो देखिन्छ हेर। अहिले चाहिँ यस्तो हो बिफोर भर्सेस आफ्टर है। ल अब चाहिँ दाइले एकछिनमा काटिदिन्छ, टक्क लाग्छ ल। सो दाइले पनि कपालले काटिसक्नु देख्न सक्नुहुन्छ, कस्तो दामी लुक्स गरिदिनु है, नयाँ लुक्स आएको देख्न सक्नुहुन्छ। ल टक्क लगाएर चाहिँ नयाँ लुक्स आएर कस्तो देखियो कमेन्ट गर्नलाई सबजनाले। ल दामी काटिदिनु दाइले चाहिँ सधैँ। ल बवाल चाहिँ, ल टक्क लगाएर चाहिँ। ल।
सो अलराइट गाइज, म चाहिँ टक्क लाएर चाहिँ घरतिर जानु लाग्यो होइन। अहिले 10 बजिसक्यो यार गाइज, कपाल काट्दा यस्तो ढिला भएर फर्स्ट टाइम हेरेर मैले यस्तो राति काटेको कपाल। 10 बजिसक्यो यार गाइज, 10 बजिसक्यो। तपाईँलाई विश्वास लाग्दैन होला। म चाहिँ जाँदै पुरै अँध्यारो हेर्नु नि ल, सरल लाएर जाँदै। यहाँ चाहिँ गाई छ, देखिसँग चाहिँ गाई हो कि गोरु हो चिन्न सक्नुहुन्छ ल। म चाहिँ चलिरहँ पुरा सरल लाएर होइन, पट्टु लाएर चल्दिएको हात त चाहिँ होला होइन। त्यस्तो आनन्दको हावा आएको तर हो। त्यही अब म चाहिँ घरतिर जानु लाग्यो गाई, सर लाएर चाहिँ ल। कपालले काट्यो गाई, कस्तो देख्यो कमेन्ट गर्नु होला। बाबाले काट्यो क्या त्यस्तै ला। अब लुखले चाहिँ मार्केट खा जस्तो लाग्यो, हेरौँ अब के हुन्छ गाई ल। टक्क लाएर होइन। साइकल गुड्यो हो, साइकल गुड्यो हो, ए बच्चा, ए बच्चा, दौडे साइकल, दौडे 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 खुखा तरिकाले ल। ओए त्यो मजाले दौडिन्छ साइकल चाहिँ ल खुखा तरिकाले। साइकल चलाउनु मजा आयो गाई, छुट्टी यस्तो रातिमा होइन। ओए मा कसम भन्ने गइएन यार, गाह्रो छ नि हो। इस यस्तो हुन्छ क्या झ्याप्ने। सो भिडियो कस्तो लाग्यो? सानो मिठो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु। Thanks for watching the video. Don't forget to like, subscribe, share. If you are new then subscribe our channel. Hope you are also like this video. Jay Nepal.